सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। धम्की दिने वा हतारमा बन्द गर्ने होइन।
सडकमा जनताले प्रतिकार गर्ने दिन नआओस्।
कान भएर बहिरो, आँखा भएर अन्धो, हातखुट्टा भएर लङ्गडो भएको सरकारलाई यसको सद्बुद्धि पलाओस्। यी सबै छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ।
यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ।
अब खान त खा भालु, बाहिर जाँदा थाहा पाउला भने जस्तो भएछ। यो तातो दुध सरी यो सरकारलाई भइराखेको छ, निल्नु र ओकल्नु।
भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। मक्चेको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो।
जस्तो इस्यु उठाइन्छ ल्यान्डिङ गर्न धौ परेको छ। हिजो पनि साथीहरू कराउँदै हुनुहुन्थ्यो, आज त 95 दिन भयो, 96 दिन भयो, अब भोलि 97 दिन होला। जान सुरु सुरु जाने, फर्किन अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ कि त्यो याद नगरिकन सरासरी जाने, मेरो त्यो तिल्के जस्तै। अनि जुन अहिले फर्किनको लागि अप्ठ्यारो भएको छ, त्यसकारण म यति मात्रै अपिल गर्न चाहेको हो कि मुद्दा अदालतमा मुद्दा दिन सजिलो हुन्छ, जित्न गाह्रो हुन्छ। संसदमा पनि मुद्दा उठाउन सजिलो हुन्छ, ल्यान्डिङ गर्न गाह्रो हुन्छ।
नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो।
कान नसुन्ने बहिरो सरकारबारे बोल्दा बोल्दा थाकिसकेँ, तर सरकारले गम्भीर रूपले लिएन। बढी बोलौँ, मन्त्रीलाई फोन गरौँला, मुद्दा लगाइदेला भन्ने डर।
यो सदनमा बसेको सबै दलको कार्यकर्ताहरू 70 देखि 80 वर्षको कार्यकर्ता पाउनु बाहेक अरू विकल्प छैन।
सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला।
सामान्य सभामुख महोदय, यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ। वैधानिक किन हुन्छ भन्ने सभामुख महोदय, जतिखेर संसदको विश्वासको मसँग जोडिएको कुरा हो, यो सरकारको समर्थन गरेका पार्टी या राजनीतिक दलहरू आज सरकारको समर्थन फिर्ता लिएको छ, तर आजसम्म विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर आजसम्म लिएको छैन। त्यसको गम्भीर प्रश्न उठेको छ सभामुख महोदय यो सरकारको। दोस्रो कुरा, संसद सचिवालयले चाहिँ दुई के अरे सरकारसँग बहुमत छ भनेर अदालतलाई चिठी लेख्नु भएको छ। यो भनेको के हो सभामुख महोदय? यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ? यो दुई तिहाईको सरकार छ कि एक तिहाईको छ कि अल्पमत छ कि बहुमत छ त संसदले गर्ने हो नि। तपाईँले चिठी पठाउनु भएको छ सचिवालय, यो कुरालाई पनि तपाईँले चाहिँ मध्यनजर गरेर यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म व्यवहारिक कुरा गर्छु। मेरो एउटा घरमा तिल्के भन्ने एउटा बहर थियो, भिरतिर चढाउन लग्यो भनेदेखि अप्ठ्यारो कहाँ छ ती जाने, अलि लामो थियो, सरासर जान्थ्यो, फर्किन नसक्ने। अहिले यहाँ सदनमा पनि म त्यस्तै देख्छु, इस्युहरू जस्तो इस्यु उठाइन्छ ल्यान्डिङ गर्न धौ परेको छ। हिजो पनि साथीहरू कराउँदै हुनुहुन्थ्यो, आज त 95 दिन भयो, 96 दिन भयो, अब भोलि 97 दिन होला। त्यसकारण जान सुरु सुरु जाने, फर्किन अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ कि त्यो याद नगरिकन सरासरी जाने, मेरो त्यो तिल्के जस्तै। अनि जुन अहिले फर्किनको लागि अप्ठ्यारो भएको छ, त्यसकारण म यति मात्रै अपिल गर्न चाहेको हो कि मुद्दा अदालतमा मुद्दा दिन सजिलो हुन्छ, जित्न गाह्रो हुन्छ। संसदमा पनि मुद्दा उठाउन सजिलो हुन्छ, ल्यान्डिङ गर्न गाह्रो हुन्छ। यो कुरा।
सामान्य सभामुख महोदय, यो सम्मानित सदनमा कान नसुन्ने बहिरो सरकारबारे बोल्दा बोल्दा थाकिसकेँ, तर सरकारले गम्भीर रूपले लिएन। बढी बोलौँ, मन्त्रीलाई फोन गरौँला, मुद्दा लगाइदेला भन्ने डर। केही दिन अघि जितपुर सिमरा 21-22 अम्लेखगञ्ज पतलैया 3 नम्बर पुल चकरी मकरी वरिपरिका जनता नरपक्षी बाघको आक्रमणले आक्रान्त छन्। केही दिन अघि फेरि कुमाले भन्ने रमेश कार्कीलाई पूर्व पश्चिम राजमार्गको 3 नम्बर पुल नजिकै बाघको आक्रमणबाट मृत्यु भएको छ। 3 महिनामा 3 जनाको ज्यान गइसकेको छ। यसलाई सरकारले गम्भीर रूपमा लिएर सो बाघलाई नियन्त्रणमा लिएर जनतालाई अनुभूति हुने गरी सुरक्षित बनाउन आग्रह गर्दछु। अन्यथा सडकमा जनताले प्रतिकार गर्ने दिन नआओस् भन्दै चेतावनी दिन चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले इलाका प्रशासन कार्यालयहरू 23 जिल्लामा स्थापना गर्ने आयोग गर्दैछ। तर यो खबरले नेपालका अरू जिल्लाहरूमा पनि चर्को रूपमा माग उठिरहेको छ। त्यसमध्ये मेरो जिल्ला गुल्मी पनि पर्दछ। तसर्थ सरकारले जनतालाई नागरिकता, राष्ट्रिय परिचयपत्र, जग्गाधनी प्रदान परिचयपत्र, मतदाता लगायतका आवश्यक चिजहरू बनाउनको निम्ति अरू जिल्लाहरूमा पनि आवश्यकताको आधारमा, निर्वाचन क्षेत्र प्रदेशको आधारमा, सङ्घको आधारमा एउटा निश्चित क्राइटेरिया बनाएर फेरि अरू जिल्लामा पनि सुरु होस्। यसलाई सरकारले कोही शक्तिशाली छन् उनको जिल्लामा भयो, शक्तिशाली छैनन् उनको जिल्लामा भएन भनेर शक्तिको आधारमा संसदको मेजरमेन्ट गर्ने रूपमा इलाका व्यवस्था प्रशासन शाखा नबनाओस् र अरू जिल्लामा पनि सुरु होस्, यही माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, युवा सबै विदेशमा पलायन भइसकेको छ। अब 1-2 दशकपछि यो सदनमा बसेको सबै दलको कार्यकर्ताहरू 70 देखि 80 वर्षको कार्यकर्ता पाउनु बाहेक अरू विकल्प छैन। त्यस कारणले यो युवालाई रोक्ने प्रभावकारी योजना बनाउनु पर्छ। अर्कोतिर लिपुले कालापानी लिम्पियाधुरा जन्मायो, यो तातो दुध सरी यो सरकारलाई भइराखेको छ, निल्नु र ओकल्नु। अब खान त खा भालु, बाहिर जाँदा थाहा पाउला भने जस्तो भएछ। त्यस कारणले कान भएर बहिरो, आँखा भएर अन्धो, हातखुट्टा भएर लङ्गडो भएको सरकारलाई यसको सद्बुद्धि पलाओस्, यी सबै छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ भन्ने राख्दछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ, यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि शोध पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौँको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ। तर जनता अब मौन छैनन्। यो मक्केको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म देशको हितसँग जोडिएका एउटा संवेदनशील विषय उठाउन चाहन्छु। माछा आयातको समस्या जहाँ कि हाम्रो देशमा हजारौँ मत्स्य व्यवसायी युवाहरू, महिलाहरू, विद्यार्थीहरू मेहनत गरेर माछा उत्पादन गरिरहेको छ। तर त्यो माछा बिक्री हुने ठाउँमा आन्ध्र प्रदेशबाट बाहिरबाट जो भन्सार छली गरेर माछा, त्यो पनि विषादी हालेर त्यो माछा आइरहेको छ। त्यो विषादी हालेको माछा हाम्रो नेपालका नागरिकहरू, जनताहरू जो खाइरहेको छ, त्यो विषबाट हरेक खालको रोगहरू उत्पन्न भइरहेको छ। किडनी सम्बन्धी, ब्रेन सम्बन्धी, मुटु सम्बन्धी लगायतका रोगहरू निम्त्याइरहेको छ। यो चिजलाई हामी रोक्नको लागि कडाइको साथ हामीले पहल गर्नुपर्छ र सरकारले अलिकति कडाइको साथ निगरानी गर्नुपर्ने हुन्छ। गुणस्तर परीक्षण र स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ। युवालाई रोजगारी।
माननीय सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, भोलि इस्लाम धर्मावलम्बीहरूको अन्तिम पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1500औं जन्मोत्सवको मोहम्मद डेको सम्पूर्णमा हार्दिक शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। शुभकामनाका साथै भोलिका दिन देशभरि मुस्लिम समुदायलाई मात्र नभनी सम्पूर्ण देशवासीमा सार्वजनिक बिदाको समेत माग गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान 2072ले हामीलाई धर्मनिरपेक्षता र समावेशिताको स्वीकार गरेको छ र सबैलाई आफ्नो आफ्नो धर्म र संस्कार मान्नको लागि अधिकार दिएको छ। जस कारणले म भन्न चाहन्छु कि हामीले एक अर्काको धर्म संस्कारलाई स्वीकार गर्दै, एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै स्वतन्त्र पूर्व रूपमा सबैले आफ्नो धर्म संस्कार मान्न पाउनुपर्छ र भोलिको दिनमा देशभरि जुलुस निकाल्ने भएको हुनाले सुरक्षाकर्मीहरूको पनि सुरक्षाको दायरा पनि बढाउनको लागि।
माननीय सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 20 देपुरा रुपैठामा केही दिन अघि धार्मिक विषयलाई लिएर भएको झडपमा परी घाइते हुनुभएका व्यक्तिहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै सदियौँदेखि मिलेर बसेको हाम्रो समाजको धार्मिक सद्भाव कायम राख्न म त्यहाँका सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग घाइतेहरूको उपचारको व्यवस्था तथा क्षतिपूर्तिको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, म खानेपानी मन्त्री प्रदीप यादवजीले जुन किसिमको शक्ति र सत्ताको दुरुपयोग गरेर एउटा चाहिँ मधेसको महिला किरण शाहमाथि जुन अत्याचार, अन्याय, दुर्व्यवहार गराउनु भएको छ, त्यसको म चाहिँ घोर भर्सना गर्दैछु। सभामुख महोदय, किरण शाह कुन परिस्थितिमा चाहिँ मन्त्री चाहिँ प्रदीपजीसँग कुराकानी गरेको थियो, त्यो परिस्थिति कमसेकम बुझ्नुपर्ने थियो। उसको घर परिवार चाहिँ हस्पिटलाइजको अवस्थामा थिए, त्यहाँ हैजाको प्रकोपको चाहिँ आमतौरमा चर्चा चाहिँ फैलिएको अवस्था थियो। त्यो अवस्थामा पटक पटक टेलिफोन गर्दाखेरि न पिएले टेलिफोन उठाउँछ, न मन्त्री प्रदीपजीले उठाउनु भएको छ, जसले गर्दा उसले आवेशमा